बौद्ध धर्म, संस्कृति र परम्परा अनुसार नै हामीले छेउमा दीप प्रज्वलन पश्चात यस लोकार्पण समारोहको शुभारम्भ गरेका हौँ र यस पश्चात हामी कार्यक्रमको मुटुमा छौँ।
मा पनि छौँ। हामी एकअर्कालाई त्यसरी सम्बोधन पनि गर्छौँ। मैले धेरै कुराहरू भन्नुपर्ने खास केही पनि छैन। जसरी एउटा हरियो रुख मुनिको एउटा रातो घर देखिएको छ, यो ब्यानरमा हेर्दाखेरि एकदम आकर्षक किसिमको कभर छ। यो कभर पनि हाम्रो आदरणीय रमेश पौडेलज्यूले बनाउनु भएको रहेछ। अत्यन्त आकर्षक। जब फेसबुकको भित्तामा देखेको थिएँ त्यतिखेर आहा कस्तो राम्रो कभर भनेर मैले त्यतिखेर कमेन्ट पनि गरेको थिएँ। पक्कै पनि प्रश्न मलाई जस्तै यहाँलाई पनि भित्र खुल्दुली हुनसक्छ, यो रातो घरभित्र के होला त? रातो पक्कै पनि एउटा घरमा परिवार हुन्छ, परिवारमा सुख दुःख हुन्छ, अभाव हुन्छ।
झोला बोकेर बुझेको कुरा यति नै हो। अनि फुलमानजीले त्यहाँ एक ठाउँमा भन्नुभएको छ, फिजोफ्रेनिक भन्नुभएको छ नि, हजुर। यो चाहिँ असाध्यै यो मेडिकल वर्ड रहेछ, यो के भन्नुभएको होला भनेर मैले छोरीलाई पनि सोधेँ, अङ्ग्रेजी राम्रो छ उसको, यो वर्ड चाहिँ छैन भनेर भने, ऊ पनि विज्ञानकै विद्यार्थी। अनि मैले फेरि अहिलेको त सजिलो छ नि त गुगल सर्च गर्न, यो मेडिकल टर्मिनोलोजी रहेछ। यसले यो एउटा शब्दले समेट्ने अर्थ व्याख्या यति विशाल रहेछ कि जुन कुरा उहाँले यहाँ उल्लेख गर्नुभएको छ, प्रोनाउन्सिएसन चाहिँ त्यो गुगलले अर्कै भन्दो रहेछ। मैले फुलमानजीका एक
उहाँलाई पनि साहित्यिक अलिक मन पर्दो रहेछ, लोक साहित्य मन पर्दो रहेछ र उहाँले मलाई भन्नुभएको थियो के छ यो जनजाति र नेपाली साहित्यको बिचको सम्बन्धको बारेमा। अनि मैले कुरा उठाएको थिएँ, सायद मैले ठाउँ लेखेको पनि छु फुलमानजीको नाटकको बारेमा। यो ठ्याक्कै कस्तो छ भने नेपाल र भारतको बिचको जो व्यापार छ,